अध्यापक, गुरुजन अनि मेरा प्यारा साथीभाइहरू, मेरो कविताको शीर्षक छ लक्ष्य। एउटै लक्ष्य लिएर मानिस जो अघि बढ्छ, निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ। कार्य कुनै होस् एक चित्त भए जसले गर्दछ काम, सफल मनोरथ उसकै हुन्छ, उसकै चल्दछ नाम। लक्ष्य भएको मानिस साँच्चै अर्जुन जस्तै हुन्छ। लक्ष्य बिनाको मानिस जगमा काम नलाग्ने हुन्छ। शक्ति लक्ष्यको जसले बुझ्दछ अनि वही माफिक गर्छ, मनको धोको उसको पुग्छ, ढिट पनि उसको मर्छ। कवि डाक्टर पारसमणि प्रधान। धन्यवाद।
Thank you, Swastika.
फेरि मलाई मनको वनमा नरिप्ने गरी विरह जसलाई लोचनका तारा हे मेरा प्यारा यो ज्योति ही बिलाए के भन्नु म केही थिएन विषले पिलाए। यो कुरा मनमा अड्कन्छ अड्कन्छ गलामा यो छाती मेरो चिरेर खोली नजर गराए। आँसुमा खस्छ मनको टुक्रा यो छाती बोल्दैन। आँसुमा खस्छ मनको टुक्रा यो आँसु बोल्दैन। मनको कुरा गला मनको कुरा मनमा बस्छ यो छाती बोल्दैन। मनको कुरा मनमा बस्छ यो छाती बोल्दैन। ए मेरी मुना नभन त्यसो जुनमा फुलेकी फर्कन्छु फेरि म चाँडै भने किन हो भुलेकी। धन्यवाद।
गुरु गुरु नै हो सबै वेद, गुरु नै हो सबै पुराण, गुरुलाई गर्नु सभ्य सम्मान, गुरु नै हो जीवनको आधार। न त कसैलाई धनी देख्छ, न त कसैलाई गरिब, न त कसैलाई आफ्नो भन्छ, न त भन्छ पराई। आफू जति दुखी भए पनि शिष्यलाई खुसी बनाउँदछ। मैनबत्ती जस्तै बलेर आफ्नो ज्ञानको ज्योति फैलाउँदछ। आदर्श व्यवहार हुन्छ गुरुको, सागर जस्तै हुन्छ ज्ञान। कसैलाई बनाउँदछ डाक्टर, कसैलाई बनाउँदछ महान। धन्यवाद।
खेतीवाल परिश्रमी छु म हुँ खेतीवाल, परिश्रमी छु म हुँ खेतीवाल। मेरो छ सामान्य र नम्र चाल। मलाई ठुलो घर चाहिँदैन, मलाई ठुलो घर चाहिँदैन। मिठो कुरामा पनि लोभ छैन, मिठो कुरामा पनि लोभ छैन। बिहान चाँडै हल गोरु नारी जोती खनी खेत गरी तयारी। गहुँ र जौ धान मकै उमारी पुर्याउँछु अन्न जहानलाई। सम्पत्तिको लोभ मलाई छैन, सम्पत्तिको लोभ मलाई छैन। धनी हुनाले सुख पाइँदैन। थोरै नहुन अन्न र जन्तु पानी, बितोस् सदा जीवन ढुक्क मानी। हलो जुवा गोरु र खेतबारी राखिदिए ईश्वरले मलाई। गरेर उँधो कमाई अन्न बिताउँछु जीवन भए प्रसन्न। धन्यवाद।
मेरो कविताको शीर्षक छ घाम छाया। घाम छाया कति राम्रो छाया, कति राम्रो घाम। चरमा खेल्छ दुवै एक ठाउँ। खोलाबारीबाट खोलापारी टर्छ, धाराबारी पारी लुखुमारी गर्छन्। जसै घाम बस्छ नरमाइलो मानी, उडी आउँछ छाया शीतल पङ्ख तानी। जसै छाया बस्छ बिनु कोरी बाटी, अनि आउँछ घाम कालो मेघ काटी। घाम छाया मिली फुलमा रङ भर्छन्, आफ्नै सिप फेरि आफै ढङ्ग भर्छन्। आकाशको चेला धरतीकी चेली, सबै बालापन सबै हाँसी खेली। धन्यवाद।
म भूमिका शर्मा कक्षा 4बाट एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ अदृश्य। अदृश्य। मैले यो नाङ्गो समाजमा झिँगाको उपद्रो नाच ठिङ्ग उभिएर हेरेको छु। मर्ती तेल खन्याउँदा खन्याउँदा लौ आगो पो लागेछ भन्नेहरू भेटेको छु। सबै बाठो यो समाजमा विकासको गाँठो खोल्न नसकेको, विकासको गाँठो खोल्न नसकेको, आफ्नै भाइको जुत्ता च्यात्दै गरिएको थोरै पैसाको लागि, इमान त्याग्दै गरिएको, इमान त्याग्दै गरिएको।
देखेको छु मैले देख्नै नहुने दृश्यहरू, मौलाउँदै गरेको त्यो बीचको वृक्षहरू। बेच्दो रहेछ यो कविले आफ्नो कलम, नेताले आफ्नो जिब्रो, पुजारीले आफ्नो धर्म र गरिबले आफ्नो सपना, र गरिबले आफ्नो सपना। धन्यवाद।
गुरुजन अनि मेरा प्यारा मित्रगण, आज म अक्सा गुरुङ निलो सदनबाट एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ ऋतुहरू। ऋतुहरू। वसन्त हो चैत वैशाख, फुल देख्न पाइने। जेठ असार ग्रीष्म ऋतु, घरमा पङ्खा चाहिने। वर्षेनी हो साउन भदौ, पानी पानी हुन्छ। असोज कार्तिक शरदमा चाडबाडले छुन्छ। हेमन्त हो मङ्सिर पुस, जाडो बढ्न थाल्छ। माघ फागुन शिशिरले रुखमा पात फाल्छ। सबै ऋतु सबै महिना पालै पालो घुम्छन्। ऋतुसँगै चल्न सके सबै सफल हुन्छन्। धन्यवाद।
अनि मेरा प्यारा साथीभाइहरू, आज म जिज्ञासा राई हरियो सदनबाट एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ घरै विद्यालय। म यो कविता लय मिलाएर गाउनेछु। घरै विद्यालय। हजुरबुबा जीवनको बाटो देखाउने, हजुरआमा तोते बोली बोल्न सिकाउने। भन्नुहुन्छ बुबा सधैँ राम्रो पढ्नुपर्छ, भन्नुहुन्छ आमा सधैँ अघि बढ्नुपर्छ, अघि बढ्नुपर्छ। दाजु दिदी काका काकी मायाका हुन् खानी, तिनैबाट ज्ञान लिई बन्नुपर्छ ज्ञानी। बुढापाका किताब हुन् ज्ञान दिने राम्रो, नातागोता शिक्षक हुन् ख्याल गर्ने हाम्रो। छोरा छोरी भान्जा भान्जी विद्यार्थी हुन् प्यारा, परम्परा संस्कृतिमा ज्ञान हुन्छ सारा। आफ्नै घरबाट राम्रो बानी सिक्न सके, घरै हाम्रो विद्यालय ज्ञान झिक्न सके, घरै हाम्रो विद्यालय ज्ञान झिक्न सके। धन्यवाद।
म एना राई रातो सदनबाट एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ इन्द्रेणी। इन्द्रेणी, कवि नरबहादुर दाहाल। घाम लाग्यो झिलिमिली हेर सुनको डाँडा, पानी पर्यो रिमिझिमी इन्द्रेणीको माला। सात रङ्गे इन्द्रेणीको सातै रङको डोरी, समातेर डुल्न जाउँ कि पृथ्वीलाई छोडी। डाँडा वारी डाँडा पारी इन्द्रेणीको माला, लगाइदेऊ न झट्ट मलाई नत्र हराइजाला। धरतीदेखि आकाशमा फैलिएछ सारा, फैलिएछ सारा। यसमै चढी टिप्न जाउँ कि घाम जुन तारा। धन्यवाद।
मेरो कविताको बोली छ पाप लाग्दछ, कवि लक्ष्मीप्रसाद देवकोटा। पाप लाग्दछ, नटिप्नु हेरी कोपिला, नछेड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। नछोप्नु है चरीबरी सराप आँसु लाग्दछ। नमार्नु जन्तु है कुनै बसेर काल जाग्दछ। नखाऊ चोट लाउ सरेर चित्र पाक्दछ। धुलो नफाल्नु नानी हो, उडेर भित्र दाग्दछ। धन्यवाद।
Next, I like to call Pema Ongmo Gurung from
मित्रगण, म पेमा ओङ्मो गुरुङ निलो सदनबाट एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ स्कुल। स्कुल। स्कुल हाम्रो मन्दिर हो, ज्ञानको अनन्त सागर हो। यहाँ साथी बनिन्छ, खेल र हाँसो छ।
सपना बुनिन्छ, रमाइलोको पासो छ, सिक्नुपर्छ यहाँ नयाँ कुरा, यहाँ पढेर हुन्छ ज्ञान पुरा। गुरु गुरुआमाको निगरानीसँगै सपना पुरा गरौँ हामीसँगै। प्यारा साथीहरू साथ हर्षमा, सङ्कटमा पनि सब साथमा। स्कुलको यो आँगन रमाइलो छ, सपना र आशाको संसार यहीँ छ। धन्यवाद।
आज म अवन्तिका गुरुङ हरियो सदनबाट एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ फुलबारी। फुलबारी। बाबाको होइन बारी यो, आमाको होइन बारी यो, तिमी र हामी सबैको यो सानो फुलबारी हो। मिलेर फुल रोपौँ कि, मल र माटो थपौँ कि, झिकेर झार फालौँ कि, मिलेर पानी हालौँ कि। फुलले दिन्छ बास्ना, फुलले भन्छ हाँस्न, फुलबारीमा फुलेको फुलको माला गाँस्न। बास्ना दिने फुल यो, पुतली ढाक्ने फुल यो, जोगाउँ हामी सबैले, टिपेर फाल्नु भुल हो। घाम पानी असिना सहने जाडो तुषारो, किन हो किन मलाई यो फुलबारी प्यारो। धन्यवाद।
आज म ज्याक्विना इब्रिया राई रातो सदनबाट एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ बाबा। बाबा, सपना छन् तिम्रा पनि ती सबै मारेर, परिवारको इच्छा सबै पुरा गरेर खै कसरी सक्छौ? चिन्ता दुःख सबै लुकाउँछौ, घर आउँदा एक गिलास पानीले नै खुसी हुन्छौ। तिम्रो दुःख बोकेर म हिँड्नेछु, त्यो दिन म अति खुसी हुनेछु, जब मेहनतले तिम्रो सपना पुरा गरेर म आउनेछु अनि तिम्रो मुखबाट मैले स्याबास पाउनेछु। मेरो प्यारो पापा, धन्यवाद।
मेरो कविताको शीर्षक छ मेरो सानो खरायो। मेरो सानो खरायो आज कता हरायो, हिजो सँगै खेलेको को पहिलो पुग्ने हो, भन्दै हामी कुद्ने हो। मेरो सानो खरायो आज कता हरायो, कसले देला उसलाई बुबु, कसले देला मामु, खोजी गर्न लाउन आमा हामी दुवै जाउँ। मेरो सानो खरायो आज कता हरायो, खाट मुनि लुक्यो कि चोर घुमे, भालु आइ चोरे कि जङ्गलतिर लग्यो कि, मेरो सानो खरायो आज कता हरायो। धन्यवाद।
मेरो प्यारा मित्रगण, म अन्सु गुरुङ निलो सदनबाट एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ कवि हुँ म। कवि हुँ म। सूचना हो तिमी, जुन हो म, सङ्गीत हो तिमी, धुन हो म, आशा हो तिमी, वचन हो म, आकाश हो तिमी, तारा हो म, आकाश हो तिमी, आँसुधारा हो म, समुद्र हो तिमी, छल हो म, समस्यामा तिम्रो डर हो म, सपना हो तिमी, छवि हो म, कविता हो तिमी, कवि हो म। धन्यवाद।
मेरो कविताको शीर्षक छ पुस्तक। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। पुस्तकको गाटामा भित्र पानै पानामा चित्र थरी थरीका चिरिबिरी चरी, कति मिठो कविता, कति मिठो कहानी। पढ्ने लेख्ने मान्छेले पाउँछ राम्रो बिहानी। अक्षर टिपी खाउँ कि माला उनी लाउँ कि, पुस्तक तरै पढेर संसार घुम्न जाउँ कि। धन्यवाद।
मेरो कविताको बोली छ टाला टुली बाटुली। टाला टुली बाटुली, कति राम्रो पुतली,
सानो पनि छैन रे, ठुलो पनि छैन रे, जिउ सुत्त परेकी, पहेँली र पातली, कति राम्रो पुतली। लगाइदिउँ कि बुलाकी, तिक्की राम्रो होला कि, गोरी बाटी चुल्ठी, आँखा दुवै गाजली। धन्यवाद। अगाडि एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ टालाटुली बाटुली। टालाटुली बाटुली, कति राम्रो पुतली, सानो पनि छैन रे, ठुलो पनि छैन रे, जिउ सुत्त परेकी, पहेँली र पातली, कति राम्रो पुतली। लगाइदिउँ कि बुलाकी, तिक्की राम्रो होला कि, गोरी बाटी चुल्ठी, आँखा दुवै गाजली, कति राम्रो पुतली। धन्यवाद। लेले बाई गुलेली, मारिदिन्छु जुरेली, तान्दा तान्दै गुलेली भागी गयो जुरेली। पुतलीको पकेटामा छिरिबिरी बुट्टा, झिङ्गा र माकुराको किरिबिरी खुट्टा। दसैँ तिहार आयो, नयाँ नाना लगाउँला, चिची माम खुवाउँला, टिकी पनि लाउँला। नाच न नानी नाच न, पैसा दिउँला पाछन, लुटुपुटु लुटुपुटु परेवाको मुटु, पारो बुटु बुटु खाऊ कुटु कुटु। धन्यवाद।
मारिदिन्छु जुरेली, तान्दा तान्दै गुलेली, भागी गयो जुरेली, पुतलीको पकेटामा झिरिमिरी बुट्टा, झिङ्गा र माकुराको किरिमिरी बुट्टा। दसैँ तिहार आयो, नयाँ नाना लौला, चिची माम खुवाउला, टिकी पनि लौला। धन्यवाद।